अन्डा र आलु प्रिपेरिङ यस्तो छ।
आम्मामालाई त
यहाँ अन्डा छ साथीहरू, ब्रेकफास्ट।
ब्रेकफास्टको लागि अब यसलाई चाहिँ हल्का मिक्स गर्ने अनि भरे तेलमा फ्राई हान्ने। स्क्राम्बल भन्यो।
वाह
ओ
सी सी मैले फ्राई गर्दाखेरि होइन, तर अझै राम्रो रोलिङ भएको छैन।
दामी बब्बाल छ। यहाँ चाहिँ अब बोटाटा आउने हो।
त्यो अर्को चलाउने चाहिँ उयो हुनुपर्छ नि।
हजुर हजुर, त्यो तार्ने हुनुपर्छ नि।
चिकन ड्रम स्टिक यस्तो हुँदैछ गाइस। गाइस यहाँ चाहिँ फाइट पर्नै लाग्यो। खतरा भएछ त चिकन त है,
चिकन त टेम्बाको बनायो नि।
दामी दामी। पिकनिक टोलीको खाना खुवाइ हुँदैछ यस्तो।
आउनु पऱ्यो नि।
गाइस नमस्ते। सो आज चाहिँ हामी यता एलिस पार्कतिर मेमोरियल डेको उपलक्ष्यमा पिकनिकका योजना भएर आएको छौँ। अनि सो हामी चाहिँ यहाँ 3-4 चारजना भएर यहाँ स्पोर्ट पहिले लिनुपर्छ, त्यही भएर अगाडि आएको छौँ। अनि बिहान हामीले चियाबाट सुरु गऱ्यौँ। अनि हजुर यो ब्लग चाहिँ विशेष गरी फुलु चाहिँ हारामान्ताकोबाट आउनेछ। अनि के कस्तो हुन्छ हामी क्याप्चर गरेर देखाउनेछौँ। सो हेर्दै गर्नुहोला। अहिलेको बिहानीको मौसम चाहिँ यस्तो छ।
ह्याप्पी मेमोरियल डे।
के हो यस्तो हो यो
सारी पक्क पारी पछ्यौरी
अब चाउ त खाँदै गर्नु पऱ्यो नि। अब खाजा कहिले हो?
चटपटे होइन?
अँ
मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
मान्छे आउने क्रम छ, मान्छे बढ्दैछन्। अनि यो पार्कको हरियाली चाहिँ यस्तो देख्न सक्नुहुन्छ।
छको केश सिजारिएछ कायोले
चट्ट मिलाइदिउँ के अन्डा र आलु।
आम्मामालाई त
अनि
कता बग्यो आँखाभित्र सङ्गिएको पानी, कता बग्यो आँखाभित्र पानी,
के गरेको हौ त्यस्तो?
बिहानै पिकनिक भनेपछि त
मुटुभित्र मर्सङ्गीले
यो पिकनिक आयोजना भएकै हो त?
टक्कै फ्रिजै सरी। ए फ्रिज फ्रिज
यहाँ के रहेछ होइन?
ए यस्तोमा त साह्रो आउँछ नि त झिँगा।
यो चाहिँ प्योर दुध
ल
चिया है, चिया चिया हो नि फेरि।
है,
प्योर दुध छोटा यस्तै खानु नि त फ्रिज मँगा
प्योर दुधको चिया,
अलिकति बा कडा त खानुहुन्थ्यो, लिएन हौ फेरि कसो हालेको यो खानु त यो हो नि त खास फ्रिजमा।
प्योर दुधको चिया होइन।
दुध ओरिजिनल।
ए
अहिले गर्जेले सरप्राइज भन्ने त्यही होला होइन?
त्यही होला।
हाम्रो भोजनको लागि प्रिपेरिङ यस्तो छ। यहाँ अन्डा छ साथीहरू, ब्रेकफास्ट।
ब्रेकफास्टको लागि अब यसलाई चाहिँ हल्का मिक्स गर्ने अनि भरे तेलमा फ्राई हान्ने। अहिले यो भएपछि त्यो अन्डा फुट्छ भन्ने डर
लास्टमा चाहिँ भुइँमा बट्टै झरिरहेको रे।
Where there is technique, there is no technique.
No छ्याक्ने, तर पनि अन्डा ढुटेर सबै स्क्राम्बल भन्यो।
वाह
Oh,
सी सी मैले फ्राई गर्दाखेरि होइन, तर अझै राम्रो रोलिङ भएको छैन।
दामी।
यसलाई बिस्तारै फकाएर
हाम्रै ग्रुप चाहिँ आइपुग्नु भएछ। तारा भाउजूहरू, चन्द्र दाईहरू आइपुग्नु भएछ। यहाँ हाम्रो ग्रुप एक ग्रुपहरू चाहिँ आइपुगिसक्नु भएछ यहाँ चन्द्र दाईहरू।
प्रवेश हो,
प्रवेश अर्पण।
Welcome प्रवेश। ठिक छ ठिक छ। This प्रवेश ठिक छ नि मान्छे।
के छ लाउरेहरूको खबर? के छ प्रवेश, ठिक छ?
ठिक छ
हाम्रो ग्रुप चाहिँ आइपुग्नु भयो सबैजना। अब आजको पिकनिक ग्रुपहरू यहाँनिर।
केटाहरू सानो ज्याङ्गो भएको रहेछ त अनि। ल गुड मर्निङ सबैजनालाई।
नमस्कार सबैजनालाई।
ज्वाइँलाई हेरेको फ्याट्टै हेर्नु भएन,
सानो पर
आजको हाम्रो पिकनिकको ग्रुप चाहिँ यति हो। अब आइपुग्यो।
उयसमा मैले छोडेर आएको
आयो।
अब चाहिँ पकाउने, पोल्ने, खाने यस्तै।
उयो उयो यो के अरे मेरो सानो कालोमा छ मान्छे।
खुट्टा यस्तो हुँदैछ।
हजुर।
टोलीहरूको टेन्ट टाँगा यस्तो।
यो प्रेस गर्नुपर्छ नि त यो बटन।
बटन चाहिँ प्रेस गर, यो बटन प्रेस गर उता।
आजको यो पिकनिक कार्यक्रममा हाम्रो टोलीहरू चाहिँ आइपुगेको छ।
लाग्छ नि त खोइ यहाँ लक लगाउनु मैले।
टेन्ट टाङ्ने कार्यक्रम हुँदैछ।
ए हो रहेछ, तल तल सार नि, यो अर्को स्टाइलको रहेछ।
सानो छुरीले
भुइँ ढोकेर हो, भुइँ ढोकेर नमस्ते।
काटङ कुटुङ पकाइ पकाइ
अब त छोरा मान्छेलाई दियो पो। यो त भएन, यो
यता अन्डा हाम्रो चन्द्र दाईको बनाइ
हुन्छ।
बब्बाल छ। यहाँ चाहिँ अब बोटा टाल्ने हो।
त्यो अर्को चलाउने चाहिँ उयो
हजुर हजुर, त्यो तार्ने।
अनि अघि मैले त्यो मुनि नराख भनेको भए माथि न माथि राखेर आज काँचै हुन्छ। यहाँ माथि राखेर गरेर एकछिन मात्रै त्यहाँदेखि अब यो दाइलाई
दामी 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 दामी।
यता टिकटक बन्दैछ, यता मासु पनि पाक्दैछ, अनि यतातिर रम्ने रम्दैछ, गाना बज्दैछ। यस्तै यस्तै छ आजको यो पिकनिक। यता हाम्रो बुवा। गाइस यहाँ चाहिँ फाइट पर्नै लाग्यो भनेर भन्न नमिल्ने। यो चाहिँ टिकटक है, चिकन ड्रम स्टिक यस्तो हुँदैछ गाइस।
Thank you so much.
Picnic program चल्दैछ, कोही सिङ्गिङमा व्यस्त, कोही टिकटकमा व्यस्त, यस्तै यस्तै चल्दैछ। यतातिर टिकटक जाँदैछ, यता फोटो सेसन। पिकनिक प्रोग्राम चल्दैछ कन्टिन्यू यसरी। यहाँ गीत गाउने, सिङ्गिङ गर्ने, नाच्ने यस्तै यस्तै चल्दैछ। यो चाहिँ स्यान्डी रिभर हो साथीहरू, यो कोलम्बिया रिभरको एउटा हाँगा हो, यस्तो देख्न सक्नुहुन्छ। पिकनिकको लास्ट प्रोग्राम खाना खाने।
फेरि कसले लोते गीत गाउन आँटो नि।
ठिक छ ठिक छ, ल खतरा जाओस् जय साहब।
यो गाना आउँदैन भने आउँछ होला, यो गाना आउँछ।
होइन, महिना महिना
ए मैना
यहाँ चाहिँ हाम्रो अम्बर भाइ साहबले एउटा गाना गाउनु लागिराख्नु भएको छ।
मैना ए मैना तेरो
तेरो आफ्नो
अलिकति मिस्टेक भयो फेरि। मैना ए मैना, तेरो आफ्नो कोही पनि छैन। तेरो कोही पनि आफ्नो छैन भन्छ। मैना ए मैना, तेरो कोही पनि आफ्नो छैन। तिमीलाई भन् सरी सरी।
खतरा भएछ त हौ चिकन त है,
चिकन त पेम्बाको बनायो नि,
दामी दामी ताती नै छ।
भलिबल यो भलिबल होइन फुटबल हो नि त, त्यही भएर चाहिँ
यतातिर अचार, वाउ दामी छ।
आगो मार्नु
पिकनिकको अन्तिममा खान्ते पान्ते
खान्ते पान्तेको मेलो छ।
खाना खाने कार्यक्रम।
बुवा चम्ची होला होइन?
पानी छ नि
मैले कस्तो लगाइदिउँ?
त्यो पोक खानुहुन्छ होला।
यो अलिक खरिएको होला बुवा। तपाईँलाई त्यो यहाँ पनि छ, यहाँ पनि छ।
यहाँ आउनु बुवा, लगभग 8 बज्छ नि घर त। खात्रा कुटु के मिलाउँदा के गर्दा गाडीमा सामान लग्नु पऱ्यो।
ओ मुना म्याम
भाइ
त्यो त भएन आज। हस्, खाएर कस्तो छ भन्नुहोस् त।
होइन नि, चम्ची यहाँ छ, कहाँ उयो चम्चीलाई चाहिँ पर गएर बस्छ लु। मुनु
मिठो छ?
भाइ आउनु।
ल ठिक छ, ल हस्। हाम्रो पिकनिकको अन्तिम अन्तिम खानासाना खाएर त्यसपछि सामानहरू फेला पारेर हामी हिँड्नेछौँ गाइज।
दाजु आउनु है यहाँ।
Good, thank you Pemba. तरकारी चाहिँ दामी भइसक्यो।
तपाईँ भाइ तपाईँ खानु, ए भाइ तपाईँ खानुहोस् न।
Oh right.
यता भाउ छोडिदिनु नानी आन्टीलाई। यो सलाद छ, यो अचार छ, लेमन खानु न, सबै मिलेर यहाँ खानु। बहिनी थाल ल्याऊ थाल। मुनु बहिनी लेमन अचार यहाँ लगेर खाऊ। काँक्राहरू स्यालेडहरू त्यहाँ छ। साबो कुरकुरे हड्डी भएको बडीलाई हालेको बडी बडी साइड यस्तो।
पिकनिक टोलीको खाना खुवाइ हुँदैछ यस्तो। साथीहरू अब चाहिँ हामीले फाइनली खानासाना खाइसक्यौँ अनि सामानहरू गाडीतिर यसरी राखिसक्यौँ। अब चाहिँ हामी लाग्दैछौँ। आजको यो मेरो छोटो भिडियो के कस्तो हुन्छ हेरिदिनु होला। आजलाई चाहिँ bye bye, see you next time guys.